टी इक्वल्स टु टोटल, जम्मा सङ्ख्यालाई हामीले टी इक्वल्स टु टोटल लेख्ने भयौँ। एल भनेको हाम्रो लेफ्टतिरबाट गन्दाखेरि, आर भनेको हाम्रो के हुँदो रहेछ राइटतिरबाट गन्दाखेरि। र यो लेफ्ट र राइटलाई हामीले के पनि भन्न मिल्छ भन्दाखेरि चाहिँ अन्तिमको दुई बिन्दु, यो भनेको अन्तिमका दुई बिन्दु। अब अन्तिमका दुई बिन्दु भनिसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ तपाईँको यो लेफ्ट र राइटको ठाउँमा टप र बटम दिएको पनि हुनसक्छ, त्यस पछाडि फर्स्ट र लास्ट भनेर हामीलाई इन्डिकेट गरिदिएको पनि हुनसक्छ। यसलाई जसरी पनि तपाईँहरूलाई दिएको हुनसक्छ। यो कुरा हामीले याद गर्ने। त्यो हुँदाखेरि फर्मुला हाम्रो के हुँदो रहेछ, total equals to left plus right minus 1 हुने रहेछ। यति कुरामा हामी अब सबैजना क्लियर भइहाल्यौँ। अब यति हामी क्लियर भइसकेपछि मैले अब यसैलाई कन्टिन्यू गर्दै ल। अब पहिलो प्रश्न एकदमै सजिलो प्रश्न मैले तपाईँहरूलाई दिएँ। कुनै मानिस अगाडि र पछाडि
कुनै मानिस अगाडि र पछाडि
दुवै स्थानबाट 15औं स्थानमा पर्छ भने
पर्छ।
जम्मा सङ्ख्या कति होला?
15।
जम्मा सङ्ख्या कति होला? ल गुड। अब यहाँ अनलाइनको साथीहरू सबैले एन्सर चाहिँ दिनु पर्यो, कति हुन्छ होला? साउन्ड सुन्नु भएकै छ? आयो 29 आयो है। ओके, अब यहाँनिर हेर्ने, हामीले कुनै एउटै मानिसलाई हामीले के गरिरहेको छौँ, दुईतिरबाट गनिरहेको छौँ। दुईतिरबाट गन्दा हाम्रो फर्मुला के थियो, T equals to L plus R minus 1। एकतिरबाट गन्दा 15, अर्कोतिरबाट गन्दा 15 माइनस 1, यानि कि हाम्रो कति आउँदो रहेछ 29। परीक्षामा यदि यस्तो प्रश्न आयो भने डाइरेक्टली सर्टकट के गर्ने, 15 दुना 30 माइनस 1 कति हुन्छ 29। दोस्रो प्रश्न, 80 जनाको एउटा समूहमा श्याम अगाडिबाट
80 जनाको एउटा समूह
40औं स्थानमा
अगाडिबाट 40
पर्छ भने अन्तिमबाट कति स्थानमा पर्ला? प्रायःको एन्सर मिलिरहेछ नि त। यहाँ पनि फेरि के गरिरहेको छ भन्दाखेरि एउटै व्यक्ति यानि कि श्यामकै पोजिसन हामीलाई कतादेखि सोधिरहेको छ, दुईतिरबाट सोधिरहेको छ। एउटै व्यक्तिको दुईतिरबाट स्थान सोध्ने बित्तिकै हामीले formula T equals to L plus R minus 1 गर्छौँ। टी टोटल हामीलाई कति दिएको छ 80, एकतिरबाट 40, अर्कोतिरबाट कति हामीलाई थाहा छैन। सो अर्कोतिरबाट अब कति हुँदो रहेछ 80 माइनस 39, यानि कि कति हाम्रो आउँदो रहेछ एन्सर 41 हाम्रो एन्सर आउने रहेछ है त। ओके, अब तेस्रो प्रश्न, एउटा लाइनमा ए अगाडिबाट 15औं तथा बी ए अगाडिबाट 15औं तथा बी पछाडिबाट 17औं स्थानमा छन्। यदि उनीहरूको बिचमा 14 जना भए जम्मा सङ्ख्या कति होला? 46 भन्नुभएको छ, आयो क्लियर प्रमिला राई 46। र अब यस्तो क्वेसन आउनु यो सबैभन्दा सजिलो क्वेसन मध्ये एउटा हो। यसमा हामीलाई अरू केही पनि भनेको छैन, सिम्पल के दिइरहेको छ कि ए अगाडिबाट कति 15, बी पछाडिबाट हामीलाई कति दिइरहेको छ 17, र ए र बी को बिचमा हामीलाई कति दिएको छ 14 जना। त्यही भएर अगाडि मैले भनेको थिएँ यदि हामीले जानिएन भने चित्र बनाउँदाखेरि हामीलाई सजिलो हुन्छ। सो अब हाम्रो टोटल कति हुँदो रहेछ भन्दाखेरि 15 प्लस 14 प्लस कति 17 इक्वल्स टु कति 46। 57 जनाको एउटा लाइनमा महिला र पुरुष आलो पालो गरेर उभिएका छन्। यदि सुरुवात र अन्त्यमा पुरुष भए पुरुषको सङ्ख्या कति होला? सबैको एन्सर आइहाल्यो। आयो। र त आलो पालो गरेर बस्ने भन्नुको मतलब एकपछि अर्को अल्टरनेटली बस्ने भन्न खोजेको हो नि त। कति आयो? 20, 29, पर्फेक्ट। अब जम्मा यदि हामीसँग 57 जना मान्छे छन् भनिसकेपछि केटा र केटी आलो पालो गरेर बसिरहेको छन् भनेपछि त ठ्याक्क आधा आधा हुनुपर्ने हो। आधा आधा भन्नुको मतलब 57 को आधा कति हो? 28.5। तर केटा 0.5 हुन्छ त हुँदैन, अथवा केटी 0.5 हुँदैन। त्यो भनिसकेपछि सुरुवात र अन्तिममा जो छ त्यो धेरै हुन्छ, यानि कि 29 जना के हुन्छ पुरुष र 28 जना अब हामीसँग को हुन्छ महिला। 5 नम्बरमा राम दायाँबाट 12औं 50 जनाको उक्त लाइनमा हरि रामको बायाँपट्टि 17औं स्थानमा छ भने हरि बायाँबाट कतिौँ स्थानमा? राजकुमारको एउटा एन्सर आयो। राजकुमार, खुसबु मेहता दुईजनाको आयो। रमिला राईको पनि भयो। हरि रामको बायाँपट्टि, यो राम छ भने रामको बायाँपट्टि कति स्थानमा रामबाट यो हरि छ, यहाँदेखि गन्दा कति हुन्छ? 17औं। रामदेखि गन्दा 17औं स्थानमा भन्नेको मतलब यदि हामीले सुरुवातदेखि गन्यौँ भने अब कतिमा पर्यो? 12 र 17 कति स्थान? 29 स्थान। र अगाडिदेखि नै हामीले पढिरहेको एउटा कुरा के थियो भन्दाखेरि यही व्यक्ति, यही हरिकै हामीलाई दुईतिरबाट स्थान चाहिएको हो नि त। एकतिरबाट हामीलाई 29 छ भन्ने थाहा भइहाल्यो, अर्कोतिरबाट कति छ भनेर हामीलाई प्रश्नले सोधेको छ। सो यो बेला हामीले के गर्छौँ, L plus R minus 1। Total हाम्रो कति दिएको छ? 50। लेफ्टबाट थाहा छैन, राइटबाट कति? सो लेफ्ट इक्वल्स टु कति हुँदो रहेछ हाम्रो 50 माइनस 28, यानि कि लेफ्ट बराबर कति आयो? 22। बुझिएन भने सोधिहाल्ने। नेक्स्टमा जाउँ अब पोजिसन इन्टरचेन्जवाला क्वेसन एकचोटि।
Hello sir.
हजुर हजुर,
यो 5 नम्बरको जुन यहाँ त दुइटै, यहाँ त हरि अनि राम छ नि त, दुइटा डिफ्रेन्ट भयो, तर पनि माइनस कसरी भयो?
हो ओके। अहिले यो -1 कसरी भयो भनेर तपाईँले सोध्नुभयो नि त, यो -1।
हो हो
अनि तपाईँलाई रामको बारे सोधेको छैन नि त, हामीलाई के सोधिरहेको छ? हरिको बारे। हामीलाई हरि एकतिरबाट यो रातो लाइनले बनाएको तपाईँले देख्नु भएको छ, हेर्नु त फेरि म बनाइदिन्छु।
हो
यो रातो लाइन, यहाँ मैले तपाईँहरूलाई रातो लाइन यसरी वेब बनाइदिएको छु। यो रातो लाइनले गन्दाखेरि हरि कतिमा पर्छ?
29।
29। अनि त्यही हरिलाई चाहिँ फेरि यतादेखि यो बायाँबाट गन्नु पर्यो भन्नुको मतलब यही हरिलाई दुईचोटि गनेको हो कि होइन?
ए
एउटै व्यक्तिलाई दुईचोटि गनेको कारणले चाहिँ हामीले के गर्ने भयौँ?
हस्,
-1 है त।
हुन्छ।
ल ठिक छ। एक्स अगाडिबाट 22औं स्थान तथा वाई पछाडिबाट 47औं, वाई पछाडिबाट 47औं स्थानमा छन्। यदि उनीहरूले आपसमा स्थान परिवर्तन गर्दा एक्स अगाडिबाट 47औं स्थानमा पर्छ भने अब पहिलो प्रश्न, वाई पछाडिबाट कतिौँ स्थानमा होला? एउटा, र अर्को भनेको जम्मा सङ्ख्या कति होला? ल, स्थान परिवर्तनसँग हामीलाई जम्मा यही दुईटा प्रश्न मात्रै सोध्छ। दुईजनाले एन्सर भनिदिनु भएको छ, अरूको पनि हेर्नु के हुन्छ। चित्र बनाएर तपाईँहरूले सल्भ गर्नु पर्यो। चित्र बनाइदिनु आएन होइन, तपाईँहरूले चित्र सिधा रेखा बनाउन जान्नु पर्यो नि त। सिधै रेखा बनेन भने अनि त्यस पछाडि जानिएन भन्न मिल्यो त। पहिले सिधा रेखा बनाउने, अहिलेसम्म हामीले जे जे बनाएको थियौँ त्यही रेखा। दुईजनाको करेक्ट एन्सर आएको थियो। अब यसलाई हामीले हेरौँ है त, के गर्दाखेरि गर्न सकिन्छ भनेर सजिलोसँग। जस्तै अब तपाईँहरूले बुझ्नुपर्ने कुरा, जस्तै ल मानौ यहाँ ए छ, यहाँ बी छ। यो यहाँदेखि यहाँ पुग्दाखेरि +20 km हुन्छ भने 20, यहाँ एदेखि बी पुग्दा 20 किलोमिटर हिँड्छ भने बीदेखि ए हिँड्दा कति किलोमिटर हिँड्छ, यो हामीलाई चाहियो। यति त क्लियर छ। काठमाडौँदेखि पोखरा जान जति लाग्छ, पोखरादेखि काठमाडौँ आउन पनि कति लाग्छ, त्यति नै लाग्छ। भन्नुको मतलब यो पहिलो नम्बरको एन्सर त सिधै हाम्रो मिलिहाल्यो। एउटा जतिले बढिरहेको छ अर्को पनि के हुँदो रहेछ, त्यतिले नै बढ्छ। किन भन्दाखेरि अब के कारणले त्यस्तो भयो भन्दा अब म चित्र बनाइदिन्छु, के कारणले ठ्याक्क थाहा भइहाल्छ हामीलाई। अब चित्र हाम्रो कस्तो बन्छ सरसर्ती हेरौँ। दुईजना मान्छे छन्, एक्स अगाडिबाट कतिमा 22, वाई पछाडिबाट कतिमा 47 हैन, 47। क्लियर। यो यतादेखि गन्दा 22 मा पर्छ, यो यतादेखि गन्दा कतिमा पर्छ 47। यसलाई मैले अगाडि भनेर इन्डिकेट गरिदिएँ, यसलाई कति भन्ने हामीले पछाडि। ल पछाडि। अब त्यस पछाडि प्रश्नले के भनेको हो भन्दाखेरि यहाँ एक्स र वाई तपाईँहरूलाई किन दिइरहेको छ भन्दा एक्स र वाई को काम भनेको यो स्थान, यो जुन स्थान छ, यो मैले गोलो लगाइदिएको छु, यो स्थानलाई यो कतिमा पर्छ भनेर थाहा पाउनको लागि यहाँ मान्छे राखिदिएको नि त एक्स र वाई। यहाँ यो वाई को ठाउँमा यहाँ चाहिँ एबिसिडी जो आएर बसे पनि यो जुन मैले गोलो बनाएको छु यो स्थान जहिले पनि हाम्रो कतिमा पर्दो रहेछ, यो स्थान 47 मै पर्छ। र यो सुरुको गोलो लगाएको स्थानमा यहाँ चाहिँ एमएनओपी जोसुकै आएर बसे पनि सुरुदेखि यो कतिमा पर्दो रहेछ, 22 मा पर्छ। र क्वेसनले के भनेको छ हामीलाई भन्दा एक्स र वाईले स्थान परिवर्तन गरे भन्नुको मतलब यो गोलो यहाँ पुगेको हो कि होइन, र यहाँको गोलो घुमेर यहाँ आएको हो कि होइन। स्थान परिवर्तन भनेको त यही हो नि त, केही गाह्रो छ त अरू हामीलाई छैन।
That means अब यो एक्स यहाँ पुगेको हो कि होइन हेर्नु त, यो एक्स यहाँ पुगेको छ, क्लियर। अब हेर्नु सुरुदेखि एक्स, अब एक्स को नयाँ स्थान प्रश्न अनुसार कति भनेको छ? 47। एक्स को स्थान हामीलाई कति भनेको छ? 47। यो 22 को व्यक्ति यो पोइन्टमा पुग्दा अब कतिले बढिरहेको छ त्यो आफै निकाल्ने, कतिले बढ्यो? 25। अब यहाँदेखि यहाँ जाँदा जस्तै यहाँनिर याद गर्नु त, यो गोलो, यो सेतो गोलोदेखि यताको सेतो गोलो जाँदा 25ले बढ्छ भनेपछि त यो गोलोदेखि यहाँ जाँदा पनि कतिले बढ्नुपर्ने हुन्छ? 25ले नै बढ्नुपर्ने हुन्छ। That's why यदि यो पोइन्टमा तपाईँको वाइ आउँदाखेरि स्टार्टिङदेखि यता यो पछाडिबाट हामीले गन्यौँ भने यो वाइ अब कतिमा पर्दो रहेछ? 47 प्लस कति? 25। यो भन्नुको मतलब कतिमा पर्दो रहेछ? 72। क्लियर छ? हामी केही समस्या छ त? छैन। अब केही समस्या नभएपछि अब हामीलाई प्रश्नले के भन्यो भन्दा जम्मा सङ्ख्या कति हुन्छ भनेर सोधेको छ नि त। अब जम्मा सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको छ भनेपछि अगाडि हामीले जति गरेको थियौँ ठ्याक्कै त्यही कन्सेप्ट अनुसार हामीले गर्ने। अब यो गोलो हामीले यहाँनिर याद गरौँ, यो पोइन्टलाई याद गरौँ है त, यो सेतो पोइन्टलाई T equals to L plus R minus 1 हो। यो लेफ्टबाट गन्दा कतिमा? 47, राइटबाट गन्दा कतिमा? 47, 94 माइनस 1 कतिमा पर्दो रहेछ? 93। यतादेखि तपाईँले सल्भ गरे पनि हुन्छ अथवा तपाईँले यहाँदेखि सल्भ गर्ने, ल यहाँदेखि सल्भ गर्न नि पाइयो नि, आखिर बिन्दु त जुन बिन्दु तपाईँले लिए पनि हुन्छ। यदि यो पोइन्टबाट तपाईँले सल्भ गर्ने हो भने टी इक्वल्स टु हाम्रो फर्मुला के हो? L plus R minus 1। लेफ्टबाट हाम्रो कतिमा? 22मा, राइटबाट हाम्रो कतिमा पर्यो? 72मा, माइनस 1। 94 माइनस 1 भनेको कतिमा पर्दो रहेछ? 93मा। क्लियर? अब अनलाइनमा बुझ्नुभयो कि भएन साथीहरूले? ल हेर्नु त के कारणले 93 आयो। हामीले जुन पोइन्टबाट गन्दा पनि हुन्छ, तपाईँलाई ठ्याक्कै एकै ठाउँबाट सुरुवातकै बिन्दुबाटै गर्नुपर्छ भन्ने छैन, तपाईँले जहाँबाट गने पनि पाइहालिन्छ, त्यसमा केही समस्या भएन। सबै जोड्दाखेरि कति भयो? 94 भयो हो नि। बिचमा 25 हुन्छ त, बिचमा 24 हुँदैन। मदेखि तपाईँ 25मा भन्नुको मतलब के हो? तपाईँ 25th हो नि त, तपाईँ र मेरो बिचमा कतिजना? 24 जना। गनिँदैन। मदेखि तपाईँ गनिँदाखेरि मलाई गनेको हुँदैन क्या, तपाईँलाई मात्रै गनेको हुन्छ। ल अब यही प्रश्नलाई म फेरि अझै एकचोटि म सरसर्ती भनिदिन्छु है त। सुरुमा एक्स 22, त्यस पछाडि वाइ 47। अब यो एक्स यहाँ पुग्दाखेरि कति हुन्छ भनेको थियो? सुरुदेखि गन्दा कति हुन्छ? 47। भन्नुको मतलब एक्स यहाँदेखि यहाँ पुग्दा कतिले बढिरहेको छ त्यो हामीले याद गर्नु पर्यो। 25ले बढेको छ नि त, 25ले बढेको छ भन्नुको मतलब एक्सबाट वाइ चाहिँ कतिमा हो? 25मा। यो वाइ चाहिँ 25मा पर्छ भनेपछि त एक्सबाट गनिरहेको छ भने चाहिँ एक्सलाई हामीले गन्न पाइँदैन, एक्स भन्दा पछाडिबाट हामीले गर्ने। यसको मतलब के हुन्छ त भन्दा यो एक्स र वाइको बिचमा कतिजना हुँदो रहेछ? 24 जना। सो अब यसरी तपाईँले टोटल निकाल्नु पर्यो भने कति भयो? 22 प्लस 24 प्लस 47 कति आउँदो रहेछ? 93। यसरी निकाल्न नि पाइन्छ, अथवा तपाईँले नोट भनेर लेख्नु, एउटा जतिले बढ्छ अर्कोलाई त्यतिले बढाउने, अर्कोलाई त्यतिले बढाउने। एउटा जतिले बढिरहेको छ अर्कोलाई पनि हामीले त्यतिले नै बढाइदियौँ। 50 जनाको लाइनमा ए अगाडिबाट 7 तथा बी पछाडिबाट 10औं स्थानमा छन्। यदि उनीहरूको ठिक बिचमा सी भए सी अगाडिबाट कतिौँ स्थानमा होला? एकदम सिम्पल छ क्वेसन, गाह्रो छैन। ल एन्सर मिलाउन थाल्नु कति हुन्छ? अगाडिको जति गाह्रो क्वेसन छैन है यो। ल 24 आछ एकजनाको, दुई तिनजनाको 24, 35 जनामा तिनजनाको 24 आयो। कति आयो हाम्रो? आयो 24, 4 5 6 जनाको 24, 7 जनाको 24। ल ओके गरी अब हाम्रो एन्सर त्यति गाह्रो नहोला। हामीले फेरि यसलाई पनि चित्र बनाउँ है त। के भनेर आएको छ त्यति कुरा मात्रै हामीले याद गरौँ। 50 जनाको लाइनमा ए अगाडिबाट कतिमा? 7, ए कतिमा? 7। त्यस्तै बी पछाडिबाट कतिमा? बी 10औंमा। अब हामीलाई त भनेको छ क्वेसनले, यहाँदेखि यहाँ पुग्दा हामीसँग जम्मा कतिजना मान्छे छन्? 50 जना। अब सम्झिनु पर्यो, अब एकदमै सजिलो छ, सबैभन्दा सरल भाग अब हो। के सम्झिनु पर्यो हामीले भन्दा 50 रुपियाँ तपाईँसँग थियो, एले 7 रुपियाँ लग्यो, बीले 10 रुपियाँ लग्यो। अब हामीसँग बाँकी भनेको कति हुन्छ होला त यहाँदेखि यहाँसम्म? 33 रुपियाँ हामीसँग बाँकी हुन्छ। केही पनि समस्या छैन। हामीसँग कति रुपियाँ बाँकी हुँदो रहेछ? 33 रुपियाँ हामीसँग बाँकी हुने रहेछ। अब यदि हामीसँग 33 रुपियाँ बाँकी हुन्छ भनेपछि प्रश्नले भनेकै छ ए र बीको ठ्याक्कै बिचमा को पर्छ? सी। अब यो बिचमा सी भन्नुको मतलब के हो भन्दाखेरि 33 जनाको ठिक्क बिचमा सी हो कि होइन? अब 33 जनाको याद गर्ने आधा कति हुन्छ? 16.5 भनेको आधा। जहिले पनि आधा भन्दा 0.5 धेरै चाहिँ के हुन्छ? बिचको सङ्ख्या। यो 17 चाहिँ हाम्रो के हुँदो रहेछ? बिचको सङ्ख्या। 17 हाम्रो के भयो? बिचको सङ्ख्या। That means यो सीलाई तपाईँले यतादेखि गने पनि हाम्रो 17मा पर्छ, बीदेखि गने पनि, यो एदेखि गने पनि कतिमा पर्छ? 17मै पर्छ। यसको मतलब अझै तपाईँहरूले बुझ्दाखेरि के बुझ्नु पर्यो भन्दा यो 17मा पर्छ भन्नुको मतलब यहाँ बिचमा 16 जना हो कि होइन? यतापट्टि पनि बिचमा कतिजना? 16 जना। र ऊ आफू एकजनाले गर्दा कतिमा हुन्थ्यो? 17औंमा हुन्थ्यो। अब यहाँबाट हामीले के बुझ्नु पर्यो, यदि उसलाई अगाडिबाट गन्नु पर्यो भने अगाडिबाट हेर्नु त 7 प्लस कति? 17, 24। यही व्यक्तिलाई यदि हामीले पछाडिबाट गन्नु पर्यो भने, पछाडिबाट गर्नु पर्यो भने 10 प्लस 17 कति हुन्थ्यो? 27 हुन्थ्यो। र अब यो व्यक्तिको मार्फतबाट, जस्तै यो जुन व्यक्ति छ, यो जुन सी छ, यो सी को माध्यमबाट यदि हामीले जम्मा सङ्ख्या निकालेको भए हाम्रो के आउँथ्यो होला त? हेर्नु त, total equals to L plus R minus 1 हो। यसलाई लेफ्टबाट गन्दा 24, राइटबाट गन्दा 27 माइनस 1, 24 र 27 51 माइनस 1 इक्वल्स टु कति आयो? 50। जतादेखि हामीले सल्युसन गरे पनि भेरिफाई गर्नलाई हामीलाई गाह्रो भयो।
यो एकचोटि अझ बुझाइदिनु न, यो बुझेन मैले।
हो ल, नबुझ्ने बित्तिकै भनिहाल्नु पर्यो है, कुन यसमा नबुझ्नु भएको होइन त? यही प्रश्न हो नि नबुझेको। ल अब यसलाई हेर्नु ल, सरसर्ती म भनिदेऊला।
हो, यही हो।
यसमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ सुरुमा हामीलाई जम्मा मान्छे यहाँदेखि यहाँसम्म जम्मा मान्छे कति दिएको छ? 50। यो ए चाहिँ अगाडिबाट हामीलाई कतिमा भनेको छ? 7मा। यो बीलाई पछाडिबाट हामीलाई कतिमा भनेको छ? 10मा। र यो ए र बीको ठिक्क बिचमा को पर्छ भनेको छ? सी भनेको छ। यतिसम्म बुझ्नु भएको छ?
हो सर, यतिसम्म बुझ्या हो।
अब हेर्नु, 50 जना मध्ये बी सहित 10 जना सक्यो कि सकिएन? र ए सहित 7 जना, that means ए र बी यतातिरको यो टोटल भाग र यतातिरको यो टोटल भाग गन्दाखेरि हाम्रो कतिजना मान्छे गयो भन्नु त? 17 जना मान्छे सकिए कि सकिएन नि यतिभित्र? सकिए।
हो सर।
अब यदि यहाँ 17 जना मान्छे सकिए भने अब हामीसँग कतिजना मान्छे बाँकी भए?
33।
33 जना मान्छे रहे होइन त? हो, अब यो 33 जना मान्छे रहे भनिसकेपछि यो ए र बी को बिचमा 33 जना छन्, ए र बी को बिचमा सी छ भन्नुको मतलब ठ्याक्कै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो 33 जनाको पनि बिचमा सी छ भनेर बुझ्न सकिन्छ कि सकिँदैन? हो, अब 33 जनाको ठ्याक्कै बिचमा कति पर्छ भनेर निकाल्नको लागि यसको जहिले आधा निकाल्ने। यसको आधा कति हुन्छ? 16.5। यो जहिले पनि हाफ हुन्छ र आधा भनेको कहिले पनि मिडल टर्म होइन, त्यो कुरा तपाईँहरूले याद गर्ने। योभन्दा जहिले पनि ठुलो, यो चाहिँ के हुँदो रहेछ? Middle term. बुझ्नुभयो?
यस सर, हो बुझेँ।
That means यो सीलाई तपाईँले जतादेखि गने पनि यो 17मा पर्यो कि परेन?
पर्यो।
बीबाट गन्दा पनि 17, एबाट गन्दा पनि कति? 17। भनेपछि यदि यो सीलाई चाहिँ अगाडिबाट सोधेको छ भने, अगाडिबाट सी सोध्यो भने अगाडिबाट कति हुन्छ हेर्नु त? एसम्म आइपुग्दा 7, एबाट उसम्म आइपुग्दा 17, यानि कि 24। बुझ्नुभयो?
बुझेँ।
यदि पछाडिबाट सोधेको भए बीसम्म आइपुग्दा 10, उसम्म पुग्दा 17, यानि कि कति? 27। ल, ए अगाडिबाट 21औं तथा बी पछाडिबाट 38औं स्थानमा छन्। यदि उनीहरूको बिचमा 15 जना भए, 15 जना भए, पहिलो प्रश्न, जम्मा सङ्ख्या कति होला? दोस्रो प्रश्न, न्यूनतम सङ्ख्या कति होला? जम्मा सङ्ख्या भन्नु र अधिकतम सङ्ख्या भन्नु एउटै हो है, हामी झुक्किनु भएन। जम्मा सङ्ख्या र अधिकतम सङ्ख्या भनेको एउटै हो। ओके, टोटल 74 भन्नुभएको छ। ल, 73 पनि आएको छ टोटल। ए को एन्सर कति हुन्छ? 73, 74। Okay, minimum no idea भन्नुभएको छ। मिनिमममा चाहिँ हामीले रिपिट गर्नुपर्छ, क्वेसनलाई इन्टरचेन्ज गर्नुपर्छ, ए र बी को पोजिसन चाहिँ उल्टो राखेर गर्नुपर्छ मिनिममलाई। ठिकै छ, म्याक्सिममै निकाल्दै गरौँ। म्याक्सिमम नै सबैको एन्सरै आएन, 74 आयो। राजेश कुशवाको 74 र 29 आएको छ। 29 चाहिँ एन्सर हुँदैन है राजेश चाहिँ, किन भन्दाखेरि बी नै 38मा पर्छ भनेपछि त त्योभन्दा थोरै त हाम्रो एन्सर हुँदैन। ठिक छ, पहिले अब हामीले म्याक्सिममवाला केस गरौँ है त। के भनेको छ भन्दा म्याक्सिमम त योभन्दा अगाडि मैले सुरुमै टाइप 2 कि 3 मै यो क्वेसन गराएकै थियो। ए अगाडिबाट 21, बी पछाडिबाट 38 र यिनीहरूको बिचमा कतिजना? 15 जना। यदि हामीलाई टोटल सोध्यो भने अब हाम्रो टोटल कति हुन्छ? यहाँ कुनै पनि दोहोरिएको छैन, बिचमा भन्नुको मतलब त्यो दोहोरिएको हुँदैन। यो गर्दाखेरि हाम्रो कति आयो? 74। हाम्रो ए को एन्सर त सबैभन्दा सजिलो भइहाल्यो। जम्मा सङ्ख्या, जम्मा सङ्ख्या भन्नुको मतलब के हुँदो रहेछ भन्दा जम्मा सङ्ख्या भनिरहेछ, कहिलेकाहीँ यही जम्मा सङ्ख्यालाई चाहिँ तपाईँलाई अधिकतम पनि भन्छ, अधिकतम भनेर पनि सोधिरहेको हुन्छ। जम्मा सङ्ख्या र अधिकतम भनेको के रहेछ? एउटै रहेछ, यो याद गर्ने। यति भयो। अब त्यस पछाडि बी को लागि, अब बी को लागि याद गरौँ है त। यो क्वेसन हामीले ए को लागि गरेका थियौँ, बी को लागि। अब बीमा चाहिँ हामीले के गर्ने, चित्रलाई अलिकति चेन्ज गरेर बनाउनु पर्ने हुन्छ। कसरी चेन्ज गरेर बनाउने भन्दाखेरि चाहिँ ए अगाडिबाट 21 भनेपछि यो एलाई यतातिर लगेर राख्ने। यो ए कतिमा? 21मा। हेर्नु त, ए अगाडिबाट कतिमा? 21, बी पछाडिबाट कतिमा? 38। र यो ए र बी को बिचमा हामीलाई कतिजना दिएको छ? 15 जना।
यसरी चाहिँ हामीले याद गर्नु पर्दो रहेछ न्यूनतमको लागि। चित्र त उस्तै त हो नि, हेर्न त सेम नै हो, कन्डिसन एप्लाई नै हुनु पर्यो। ए र बीको बिचमा 15 जना चाहिने मात्रै हो। ए गन्दाखेरि 21मा हुनै पर्यो, त्यस पछाडि बी गन्दा कतिमा हुनु पर्यो? 38मा हुनै पर्यो। यसमा अरू हामीलाई केही पनि समस्या छैन है त। अब यति बुझिसकेपछि अब हामीले सरसर्ती के बुझ्नु पर्यो भने तपाईँले ए बराबर कति? 21। यो 21सम्म गन्दाखेरि तपाईँले बी पनि गन्नुभयो, 15 जना पनि गन्नुभयो, ए पनि गन्नुभयो। त्यस्तै बी कतिमा छ? 38मा। यो 38सम्म पुग्दा तपाईँले ए पनि गन्नुभयो, 15 जना पनि गन्नुभयो, बी पनि गन्नुभयो। यहाँ त एउटा चिज दोहोरिन त पाइएन नि त, दोहोरिन पाइन्छ त? हो, जतिजना दोहोरिएको छ त्यसलाई घटाउने। 21 र यो गर्दा कति हुन्थ्यो? 59 हुन्थ्यो। माइनस कति गर्नु पर्यो? 17। कसरी 17 भन्दा 15 ए र बी दुईटा मिलेर कति? 17। यो गर्दाखेरि हाम्रो कति आउँदो रहेछ हेर्नु त, 42 हाम्रो के आउँदो रहेछ? मिनिमम। हाम्रो मिनिमम कति आयो? 42। क्लियर छ यतिसम्म हेर्नु त। अब यति तपाईँहरूले लेखेपछि ल अनलाइनमा भएको साथीहरूले यसलाई टक्कै स्क्रिनसट गरिहाल्नु त। त्यसपछि म अर्को आइडिया पनि भनिदिन्छु, स्क्रिनसट गर्नु। र यसपछि मैले एउटा आइडिया भनेर आजको क्लासलाई समाप्त गरिदिएँ है त। यदि तपाईँलाई परीक्षामा न्यूनतम भन्यो भने जम्मा योगफल, टोटल योगफल जति छ माइनस बिचको यानि कि ग्याप माइनस कति गर्ने? 2 गर्ने। अब अहिले मैले दुईजना व्यक्तिवाला प्रश्न दिएको छु, दुईजना व्यक्तिवाला प्रश्नमा यो फर्मुला युज गर्न पाइन्छ। तर यदि यसमै तिनजना व्यक्तिवाला प्रश्न आयो भने त्यसलाई हामीले भोलिको क्लासमा डिस्कस गर्नेछौँ। ल ओके, सो आजको लागि हामीले क्लास यति नै गर्छौँ है त। ल everyone have a great time, good night.